चामलमै बस्दिएको होइन? अनि कहाँ बसेको त? कहाँ बसेको? चामलमा बस्ने हो? चामलमा बस्ने हो? नाइ? अनि थाहा रहेछ त नाइ भनेर, किन चामलमा बसेको त? आलु, टमाटर अनि त्यसपछि यो सुक्टी पठाइदिनु, माछा पठाइदिनु भएको थियो कि, सुकेको माछा गाउँबाट सासूले, अनि त्यही बनाएर यसमा मिसाएर पकाउँदैछु। हाम्रो तराई। आज बल्ल सम्झेर यसो बिहान बिहानै भिडियो बनाएँ, नभए कहिले पनि बिहान म भिडियो रेकर्ड गर्नै पाउँदैन के। फुच्चेको टिफिन, यो चाहिँ ठुलोमा भात र यो चाहिँ खाजा, लन्चको छुट्टै दिनुपर्छ। अनि यो चाहिँ प्लेट पनि मैले पठाइदिनुपर्छ घरबाटै, किनकि उसलाई टिफिनमा खाना आउँदैन अरे के, भित्रसम्म हात छिराउनुपर्छ भन्छ। मम्मी टिफिन प्लेट पनि पठाइदिनु भन्छ, अनि म प्लेट पनि हालेर पठाइदिने गरेको छु होइन। अनि एकतिर चाहिँ चामल केलाइरहेको थिएँ बिहान, खाना पकाउनु छिटो सकेर चामल केलाइरहेको थिएँ। अनि यति सकाएर फेरि आफ्नो ड्युटीमा लागिहालेँ, थन्काएर यता साइडमा राखिदिएँ। कहाँ चढेर बसेछिन् खेल्नलाई, यहीँ उभिनु पऱ्यो रे, यहीँ बस्नु पऱ्यो रे। सो सबैलाई पठाइ, गड ब्लेस you. सबैलाई पठाइदिइसकेँ बाहिर, आफ्नो आफ्नो काममा गएँ। मैले आधा चामल केलाएछु, आधा यत्तिकै थन्काइराखेको छु। अब यो सुतेपछि केलाउँछु कि त भोलि बेलुका बिहान केलाउँछु कि बेलुका केलाउँछु, I don't know. चामल नि फल्नु छ त्यत्रो, केही गर्न भ्याउने होइन। अनि बिहान बिहान लुगा पनि चेन्ज गर्नु पऱ्यो। बाथ के भन्छ, मैले डाइपर लगाइदिनँ नि त छोरीलाई, अनि सुरुवालमै छिची गरिछिन्। अनि त्यसपछि म त सुसु मात्रै गऱ्यो होला भने म खाना खाइरहेको थिएँ, अनि यत्तिकै उठाएर काखमा लिएको त पुरै पुरै जिउभरि झन् पानी के त्यो सुरुवालमै थियो छन चाहिँ, पानी चाहिँ पुरै जिउभरि लगाइदिएर फालेर सामान। अनि के भन्छ, के सेयर गर्न लागेको थिएँ म क्या हजुरहरूसँग। अनि बाहिर जानुपर्ने छ नि त हामी घुम्न, म तपाईँहरूलाई भन्छु कहाँ जानुपर्ने हो, म अपडेट गराउँछु, हेर्दै गर्नु होला। तर स्योरै भइरहेको छैन कि जाने नजाने केही स्योरै भइरहेको छैन। न अहिलेसम्म केही किनेछ, न बाइक बनाउनु भएछ उसको पापाले। अब खै कति कति जाने पनि फिक्स छैन, जान चाहिँ जाने नै हो। बुवा मम्मी चाहिँ जानु नै हुन्छ, अनि हामीलाई पनि हिँड भनिरहनु भएको छ क्या, किनभने बुवा अब बिरामी हुनुहुन्छ नि त, अनि अब एक्लै गाह्रो हुन्छ, अब टाढा छ, 3-4 दिन, 4-5 दिनै लाग्ला जाँदा आउँदा। अनि बाबुको स्कुल पनि छ, एक्जाम छ स्कुल होइन, 30 गतेदेखि एक्जाम छ, त्यही भएर पनि अब खै के गर्ने के गर्ने, फिक्स स्योर भए त म तपाईँहरूलाई बताउँछु भनेर म कस्तो एक्साइटेड भइरहेको छु कि हामी कहाँ जान लाग्छौँ घुम्नलाई भनेर, दसैँ अगाडि नै हो, अनि स्योरै छैन क्या, त्यही भएर म स्योर भएपछि हजुरलाई चाहिँ स्योर भन्छु, स्योर भएपछि स्योर भन्छु। अब यो उठ्दै उठ्दिनँ नि यहाँबाट। ए सोना, आइज सुती जा नि। बिहानै बनाइदिएको माम दुईचोटि गरेर खाइन् लिटो, 9 बजेदेखि खाएर 10, 10:30 बजाइन्, 1.5 घन्टा लगाइन्, आज आधी घन्टा कम गरेछिन्, 2 घन्टा लगाउँछ नभए। अनि आधी खाए थिएन, अनि फेरि आधी चाहिँ 11 बजेपछि फेरि खुवाएँ, फेरि खायो। अनि अहिले भर्खर खाएर बसिरहेको चाहिँ। अब सुतिन् भने चाहिँ चामल केलाउँछु, सुतिन्न भने लुगाहरू पनि टन्नै सुकाउनु पर्ने छ। त्यो हामी यो ग्राउन्ड फ्लोरमा बस्नै नहुने हो क्या खास काठमाडौँमा त, त्यो तलको पनि त्यो चिसोले होला, त्यो जाडोको लुगा थन्का हुन्छ नि त हामीले, फेरि दराजमै राखेको छु कि मैले सबै, त्यस्तो त्यो थन्काउने भन्नाले त्यो कोचेर चाहिँ राखेको छैन, दराजमै राखेको छु। त्यही पनि त कस्तो त भित्र तलबाट त ढुसी ढुसी आउने के, त्यो सेतो सेतो त दाडी कि के भन्छ, दाही दाडी के भन्छ, I don't know, सेतो सेतो आउने के कपडामा, त्यो सबै अब धोएर नसुकाएसम्म हुँदै हुँदैन। अब के गर्ने होला त्यो कपडालाई? अनि अब यस्तो घाम छ फेरि, बिहान कस्तो घाम चर्केको थियो 1 घन्टा जति, अहिले अब बज्यो 12, 11:45 भइरहेछ, सकिसक्यो घाम, अब चिसो हावा चलिरहेछ अहिले चाहिँ। अनि कुन दिन अब एक दिन मजाले घाम लाग्यो भने त सबै निकालेर सुकाउनु हुन्थ्यो। फुच्चेको आज कल्चरल ड्रेसको लागि मैले अर्को ड्रेस निकालेर लगाउनु लागेको थिएँ, पुरै त्यो लुगामा उस लागेर त्यो सेतो सेतो दाग लागेर लगाउनै पाएन, अनि अर्कै लगाएर पठाएको। अनि अब हेरौँ घाम लाग्छ कि के हुन्छ। यो चाहिँ घरबाट उता घरबाटै माइत त होइन, मम्मीले यसपालि लगाउनु भएको छैन। हाम्रै बोटको टन्नै उफल्छ के, कस्तो मुखमा पानी आयो भाइ अचार देखेर। यो बिर्को पनि कहाँ झर्छ भने, मेरो माइतमा बोट छ कि आँपको, दुईटा छ ठुल्ठुलो, धेरै ठुलो त होइन तर ठुलै छ। अनि मम्मीले खास अचारै खानुहुन्न, लगाउनुहुन्न, खानु पनि हुन्न। सो म तिनवटा खान लगाएको। अनि त्यही भएर मम्मीले सबै गाउँमा यताउता कस कसलाई दिइदिनुहुन्छ क्या। अनि मेरो घरमा चाहिँ सबैजनाले खान्छन्, अझ बढी देवर र ससुरा बुवाहरूले चाहिँ मजाले खानुहुन्छ क्या। सो मैले भनेको यसपालि चाहिँ गाउँमा नबाँड्नु, बरु मेरो देवर र उनीहरूले सबैजनाले खान्छ, बरु मेरो घरमा पठाइदिनु भनेर भन्दै थिएँ। अनि एक बोरा जतिमा आधा बोरा चाहिँ फुपूलाई अनि आधा बोरा चाहिँ मेरो घरमा पठाइदिनु भएको थियो मम्मीले। यसलाई ओर्लिनु पऱ्यो तल। अनि त्यसकै अचार बनाएर यसको दादीले पठाइदिनु भएको छ, मेरो सासू मम्मीले। मिठो छ। पहिला पहिला घरमा आउँदा, माइत हुँदा, बिहे नहुँदा एकचोटिमा 6वटा 7वटा अचार लिएर खान्थेँ म आँपको। मम्मीले धेरै लगाउनुहुन्थ्यो त्यतिखेर। अहिले अब कोही पनि खाने छैन, सो मम्मीले खासै लाउनुहुन्न घरमा माइतमा। मिठो छ अचार गाइस। तिमी के गरेको? ए सानबे, दाँतै कुडिन्छ भने कस्तो? अमिलो भाइ। मेरो छोरी चामल यत्तिकै आधा केलाइछु, यति जति बाँकी छ। अब कहिले केलाई भ्याउनु। उता छ राख्ने चाहिँ मैले उता गरेको छु ड्रममा। कुलेश्वरमा हुँदाखेरि यहीँ ड्रममा पानी भरेर राख्थेँ मैले। खाना पकाउने पानी चाहिँ यो ड्रममा राख्थेँ। अनि त्यसपछि युज गर्ने पानी चाहिँ ठुल्ठुलो ड्रम थियो, त्यो दुइटामा राख्थेँ। अनि 3 ड्रम अनि 3-4वटा जारमा पानी भरेर एक हप्तासम्म चलाउनु पर्थ्यो भाइ त्यहाँ हुँदा त, किनकि हप्तामा एकचोटि मात्रै पानी आउँथ्यो क्या, शुक्रबार शुक्रबार। यहाँ आएपछि अनि धन्न पानीको चाहिँ दुःख छैन। यो आएर कस्तो उभिरहेको छिन् कि यहाँ, यसो अलिकति चटनी अलिक चटाइदिएको भागिहाल्यो। चटनी खाइ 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 छैन खाइ, कस्तो छ? कोही कोही बच्चा कस्तो मुख बिगारेर बस्छ नि त, यसले त केही गरिन है। खाने लु खाँदिनँ। कस्तो मजाले घुलेको छ कि यो अचार यसपालि। अहिलेसम्म खुवाइसक्नुपर्ने जाउलो आज उता यिनीहरूको लुगा मिलाउन लाएँ म, जाडोको लुगा निकाल्न लागेको थियो। काठमाडौँमा चिसो हुन थालेछ, जाउलो पकाउन ढिला भइसक्यो। नानी उठिसक्यो, अब यो कतिखेर पाक्नु, कतिखेर यसलाई खुवाउनु। मैले 2 बजी त खाना दिइसक्नु पर्ने हो, 2:15 भइसक्यो अलरेडी। जाउलो भुटिसकेँ मैले, अब यसमा पानी हालेर सिटी लगाइदिन्छु 3-4 सिटी। आधा चामल यत्तिकै छ, केलाउनु पर्ने यत्तिकै लच्छा लुङ्ग गरेर राखेको छु सबै। महारानी यहीँ छिन्, उभिरहेको छिन् मसँग। सो यहाँ सिटी लाग्न छोडिदिएँ जाउलो। म तपाईँलाई देखाउँछु है म कस्तो मेस गरेर राखेको छु मैले रुम। ए अघि सुतिरहेको थियो, अनि यिनीहरूको सबै पुरानो पुरानो जस्ट जाडोको लुगाहरू निकालिरहेको थिएँ, ऊ त्यहाँ उसमा राखिरहेको छु कि। अनि त्यहीँ पनि थियो धेरै लुगा भएर होला, त्यो पुरै ढुसी आएको कि यो ज्याकेटमा राख्दा राख्दा। हेर्नु न, म देखाउँछु है, हेर्नु न, राख्दा राख्दै कस्तो ढुसी आएको कि। अनि त्यो सबै अब धोइदिनु पऱ्यो भनेर निकालेको। अनि यो उठिहाल्यो फुच्ची छुटेर। अब एकछिन तिमी खेल, म यो मिलाउँछु हस्, यो मिलाउँछु अनि त्यसपछि सिट लाग्छ नि मम खाने। ल ओके। हेर है सानीको पापा खुब कति न घरमा बसेर के के गर्छ भने नि म देखाउँछु अहिले। एकछिन यहाँ सिटी लगाइरहेको थियो उसमा जाउलोमा, अनि सिटी लाउने बेलासम्म नानी उता रुममा खेलिरहेको थियो कि, अनि रुममा खेलिरहेको छ भनेर एकछिन छोडेर अलिकति दुई नाङ्लो चामल केलाइहाल्छु भनेर यसो रोयो के, अनि चेक गर्न गएको त देखाउँछु है म।
कारनामा देख्नुभयो? अब बाथरुममा सुरुवाल यत्तिकै छ, धोएको छैन। यो गलैँचा पनि धोएको छैन, धुनुपर्छ अब। कतिखेर चामल केलाएर भ्याउनु, कतिखेर यसलाई त्यो खुवाउनु, फेरि यसलाई अब जाउलो खुवाउनु लाग्यो, खुवाउनलाई 1 घन्टा लाग्छ, 2 घन्टा, 1 घन्टा कहाँ 2 घन्टा। म त पागल मात्रै हुन बाँकी छ भने अच्छा होइन? हाँस्छ अझ। बर गर्छु मैले। बदमास। मैले गाली गरेँ भने हाँस्छ, यसको पापाले अलिकति पनि सान्वी भन्यो भने रोएर बस्छ। कस्तो सान्वी के चिची गरे? जति खाएको छैन त्यति हगिरहेछ भने दिन बिहानदेखि 3 चोटि हगिसक्यो। बदमास, अनि के लाग्छ जिउमा त? मम्मी चाहिँ 2-2 घन्टा लगाएर खुवाउने बच्चाको उस हुन्छ भनेर त चाहिँ हगिदिने। एकछिन यहाँ जाउलो पाकिसक्यो, म चाहिँ यहाँ जाउलो म्यास गरिरहेको छु उसको। फेरि अलिकति पनि ठुलो दाना भयो भने यसले खाँदिनँ कि, सो मिक्सरमा पिसेर खुवाउने गरेछु, तर आज ल्याट्याक्क भएछ नि, त्यही भएर यसले पडिनले उसले डाडुले नै गरिदिन थालेको, मैले म्यास गर्न थालेको। अब खान्छ कि खाँदिनँ थाहा छैन, यसलाई चाहिँ पुरा म्यास गरेको चाहिन्छ। सो अहिले चाहिँ अब यत्तिकै खुवाउनु लाग्यो, खान्छ कि के गर्छ। अनि महारानी हेर्नु है के गरिरहेछ। सबै चामल निफनेर भ्यायो सान्वी? चामल सबै सफा भयो? चामल सबै क्लिन भयो? भयो कि भएन? चामल पुरै क्लिन भयो? अँ भयो। आमामामा कति धेरै मेहनत गरिसक्यो। ल हिँड अब माम खान जाने, आऊ। माम खान जाने ल। अब फोहोर चाहिँ मैले यहीँ तर्काइदिएको, धुन त बाहिरै धुने गलैँचा। अनि त्यतिखेर समय त हेरौँ है। आमामामामामा। यस्तो छ हालत। कम त गाह्रो छ एक्लै बच्चा हुर्काउन। ओइ ओइ, चामलमै बसिदिएको होइन? अनि कहाँ बसेको त? कहाँ बसेको? चामलमा बस्ने हो? चामलमा बस्ने हो? नाइ? अनि थाहा रहेछ त नाइ भनेर, किन चामलमा बसेको त? किन चामलमा बस्नु भएको त? हजुर। आमामामामामामा। हाँस्छ अझै। ल माम खान हिँड्नुहोस्, माम खान जाने ल। सान्वी, कमान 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 कमान। अब त्यत्तिकै मेरो जिउमा चढ्न आउँछ। ल माम रेडी भइसक्यो सानोको। कम। आज बिहानदेखि बिजी भएर मैले के पनि रेकर्ड गर्न, के भन्छ, हिजोकै ब्लग एडिटै गर्न पाएको थिएन, भर्खर एडिट गर्न बसेको।
रेकर्ड। ल, कस्तो ब्लाइन्ड भएको?
6 बजिसक्यो।
मम्मी, ब्लर भयो। अहिले ठिक छ।
6 बजे पोस्ट गर्नुपर्ने, 6 बजिसक्यो। अहिले भर्खर एडिट गर्न बसेको छु म बिहानदेखि चामल केलाउँदा।
मम्मी, साथीहरू।
एउटालाई होमवर्क गर्नलाई उता गरेर बस भनेको डर लाग्यो अरे। यहाँ फुचीलाई सुताउन लागेको थिएँ म, यो आएर उठिहाल्यो। अब खाना कसरी पकाउनु? त्यहाँ अघि अघि चिची गरेको देऊ न।
नै।
देऊ न।
म देखाउँछु।
देऊ न मलाई।
नै।
सुन्दैनस् एकचोटिमा? हँ? सुन्दैनस्?
सान्वी हेर्न के हो?
सुन्दैनस्? म त फेरि चर्काउँछु नि।
अघि तपाईँको मुख बाजेर देख्नु त पऱ्यो नि पहिला सुरु।
अघि छिची गरेको पनि त्यो के भन्छ, गलैँचा धोएँ, चामल केलाएँ, दुई तिन किस्ता गरेर दिनभरि यसलाई खुवाएँ दुईचोटि। सबसे ठुलो काम त यसलाई खुवाउनु नै हो मलाई। अब सुत्छ भनेको यस्तो छ पारा। अब भर्खर एडिट गर्दैछु ब्लग, कतिखेर पोस्ट गर्ने? 6 बजेको टाइम छ, 8-9 बज्छ जस्तो। अब एकछिनमा खाना पकाऊ, यसलाई औषधि खुवाऊ, फेरि खाना खुवाऊ।
फेरि के भन्छ?
हुन्छ, हुन्छ।
फेरि गु ख्याउ।
हुन्छ। ए बुटुरी, ए बुटुरी।
किची, किची, किची।
तिमीलाई होमवर्क गर भन्दा हुँदैन होइन प्रधान?
गुजी गुजी हान्दै थियो, कस्तो बेसरी।
अब तिम्रो त बुक कपी देखेर ऊ मान्छ? उता गएर बसेर गर भन्दा सुन्दैनौ तिमी।
नहराइ भन्दैछु म, नहराइ भन्दैछु म। No. No, I cannot let you go. लात हानिदियो।
अब बुन्टी सुता त माथि। सुसु गर्यो। कपडा ल्याएर जा छिटो। अहिले दादाले म पिटी पिटी गर्छु, दादाले पिटी पिटी गर्यो। एउटा होमवर्क गर्दैछ, ऊ जिस्काउन गइरहेछ उसलाई। अनि यसको होमवर्क कति बजे सकिन्छ त रातिको? 10-11 बजे।
ब्याग 7 बजे।
जिस्काउन जानु परेछ फेरि, यहाँबाट बेडबाट ओर्लेर गएको त्यहाँ। फेरि हाँस्ने फेरि तिमीसँग मात्रै हो रुदान, बुझ्यो? थाहा छ तिमीलाई एउटा कुरा? पापासँग नि कहिले यसरी हाँस्दैन, मामासँग नि हाँस्दैन। तिमी बाहेक कोहीसँग हाँस्दै हाँस्दैन यो बच्चा। आउनु नुनु गर एकछिन बेटा, म भात पकाउन जाउँ। सुतेन भने मैले खाना कसरी पकाउनु? सो बजिसक्यो रातिको 8 गाइज। मेरो भाइ र बुढो दुवैजना आएको छैनन् अहिलेसम्म। अनि नानी सुताएर म खाना पकाइरहेको छु। 7:30 बजीतिर नानी सुती अनि म खाना पकाउन आएको। यता भात पाक्दैछ, दाल पाकिसक्यो। अनि त्यसपछि यो चाहिँ आलु टमाटर, अनि त्यसपछि यो सुक्टी पठाइदिनु, माछा पठाइदिनु भएको थियो कि सुकेको माछा गाउँबाट सासूले, अनि त्यही बनाएर यसमा मिसाएर पकाउँदैछु। हाम्रो तराईको एकदम स्पेसल के भन्छ यसलाई, चुटपुटौवा भन्छ, सुक्टी आलुको चुटपुटौवा भने नि हुन्छ, पक्कली मछरी भन्छ, पक्कली माछा भन्छ यसलाई चाहिँ। पकाएको माछा भएर पक्कली माछा भन्छ कि यो माछालाई, किनकि यसलाई जिउँदो अलिअलि राम्रोसँग पखालेर अनि यसलाई मजाले के भन्छ आगोमा पोलिदिने हो क्या। सो त्यसलाई के भन्छ, पक्कली माछा। अनि आज त्यही पकाउँदैछु म। नानी उठ्ने बेला नि हुन लागिसक्यो। अब खाना भोक लागेर मन लागिसक्यो, खाना खान्छु है गाइज। हामी आजको ब्लग अब यहीँ भयो। Good night, bye bye. यता मेरो छोरालाई चाहिँ होमवर्क सकाएको छैन। कति घन्टा लाग्छ रुदान अझै होमवर्क? हँ? ओइ, होमवर्क छोडेर उहाँ त्यो के के बनाएर बसिरहेछ। वान इयरमा एउटा स्ट्याम्प बक्स, के भन्छ, पेन्सिल बक्स फुटाएर यो अर्को पेन्सिल बक्स हिजो किनायो। यस्तो छ guys. Bye guys, good night, thank you for watching our vlog. अनि please like, share and subscribe पनि गरेर जानु होला। होमवर्क नगरेर के बनाएछ खै?
बक्स।
खै अघि जस्तै लगाएर आइज न छिटो, यतैबाट आइज न, यता मेरो लगा न फेरि एकचोटि राम्रोसँग। अब त्यसमा टिफिन लिएर जाने भोलिदेखि?
यसमा टिफिन आउँछ, यसमा सामान पो राख्ने हो नि, यहाँ के लेखेको छ? बक्स।
आज होमवर्क नगर्ने होइन?
गरिसकेँ कुनै कुनै। जुत्ता लगाइसक्यो बाहिरबाट। बाहिर मम्मी हुनुहुन्छ।
यो ढोका कसले खोलेर देखाएको लगाइहालेँ।
बन्द गर, चार्ज छैन।
ल।